बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, रवि लामिछानेलाई सुप्रिम सहकारी ठगीको सवालमा धरौटीमा रिहा गर्न बुटौल उच्च अदालतले आदेश दिएको छ। यो कस्तो खालको आदेश हो? अब उनको मुद्दा कसरी अगाडि जान्छ? उनी कुन मुद्दामा अहिले जेलमा बसेका हुन् र यो आदेश उनलाई रिहाई गर्न, धरौटीमा रिहा गर्न जुन आदेश आएको छ, अब के रवि लामिछाने छुट्छन् यो आदेशले? धेरैले चाहिँ रवि लामिछाने अब छुट्छन् भन्ने खालको अर्थमा पनि बुझेका छन् यो आदेशलाई लिएर, बताइदिनुहोस् न।
अब यसको फाइल मैले हेरेको छैन। म यो पीडितको पनि वकिल होइन, प्रतिवादीको पनि वकिल होइन। अब रवि लामिछानेलाई कतिवटा मुद्दा कहाँ कहाँ छन्, के के छ त्यो पनि भन्न सक्दिनँ म आधिकारिक रूपमा। अब यो सामाजिक सञ्जालमा आएको खबर हो यो हो।
यो चाहिँ सुप्रिमसँग सम्बन्धित
अब के हो यो? अब एउटा सर्वोच्चमा आएर टुङ्गिएको छ एउटा चाहिँ। अब यो सुप्रिम सहकारीको के भएर थियो, अब यो मुद्दा हेर्ने वकिलले मात्रै भन्न सक्छ यो मुद्दाको। यो मुद्दाबाट धरोटीमा छुटेपछि उनी छुट्छन् कि छुट्दैनन् भन्ने कुरो चाहिँ त्यो जायरवालाका वकिल अथवा प्रतिवादीका वकिल त्यसले मात्रै भन्न सक्छ। अहिले म आधिकारिक रूपमा छुट्छ भन्न पनि सक्दिनँ, छुट्दैन भन्न पनि सक्दिनँ,
उनको मुद्दा चाहिँ के, कुन मुद्दाले उनी जेलमा छन् भन्ने नै भन्न सक्ने कुरा भएन।
त्यो पनि भन्न सकिँदैन म, छैन। किनभने कतिवटा मुद्दा छन् उही आम सञ्चार माध्यममा अझै पछि मुद्दा छन्।
अब उनका त जिल्लै पछि मुद्दा छन् कता कता।
अब एउटा छोडेर अर्को के हुन्छ त्यो पनि थाहा छैन, के आदेश छ। अब यो कुरो ठ्याक्कै त्यो कागजै नहेरिकन र उहाँका कुन कुन अदालतमा के के कसरी के बेहोराएका छन्, अब कुन कुन हो, यो सुरुको हो कि धरोटीवाला हो कि के हो यो, अब त्यो चाहिँ म नहेरिकन यो चाहिँ त्यसै सामाजिक सञ्जालका न्युजका भरमा अहिले म उनी छोड्छन् भन्न पनि सक्दिनँ, छोड्दैनन् भन्न पनि सक्दिनँ। तपाईँलाई सजिलो के हुन्छ भने यो मुद्दा उनको तर्फबाट बहस गरिराख्ने कुनै कानुन व्यवसायीलाई तपाईँले सम्पर्क गर्नुभयो भने अनि उनले चाहिँ छुट्छन् अथवा छुट्दैनन् होइन, जम्मै अब जम्मै त त्यो कानुन व्यवसायलाई थाहा हुन्छ
कुन जिल्लाको मुद्दाको प्रकृति कुन हो, कुन मुद्दाका आधारमा उनी जेलमा छन्, अब यो जेलबाट छुट्ने खालको आदेश हो कि होइन यो भन्ने कुरा थाहा भएन।
हो कि थाहा छैन, अब थाहा भएन।
हुन्छ, यो विषयलाई यहीँ छोडौँ, खालि यो अहिले आएको चर्चा भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको हुँ। अर्को विषय छ नेकपा एमालेको महाधिवेशन र उसले नेतृत्व चयन गर्दाको परिणाम। पुरानै नेतृत्व केपी ओलीलाई नै अध्यक्ष बनाएर अगाडि बढ्यो एमाले। नेपालको राजनीतिमा एमालेको यो कस्तो निर्णय हो? एमाले कस्तो निर्णय गरेको ठान्नुहुन्छ तपाईँ यो?
अब यो चाहिँ कस्तो हो भने अब यी पार्टीका यी नेता यो ठाउँसम्म आइपुग्ने ब्याकग्राउन्ड भन्नुहोस् न, आधार अपराधिक काम हो अहिलेसम्म। हिजो सडकमा हुँदा कथित आन्दोलन गर्दा पनि यिनीहरू अपराधमा सामेल थिए। अहिले सरकारमा बसेपछि पनि अपराध कर्ममा सामेल भएका विभिन्न घटनाक्रमले देखाएको छ। अब अपराध कर्ममा सामेल हुने पार्टीले का कार्यकर्ताले कसलाई भोट हाल्नु पर्यो भने त्यो जसले अपराधलाई संरक्षण गर्न सक्छ त्यो मान्छेलाई भोट हाल्नु पर्यो। अहिले ऊ मात्रै होइन, माओवादी, नेपाली काङ्ग्रेस जम्मै नेताको हरेक ब्याकग्राउन्ड चाहिँ अपराधिक क्रियाबाट सुरु भएको छ राजनीति। केपी शर्मा ओली आफै 14 वर्षमा जेल बसेका भन्छन् झापाकाण्डमा। अहिलेका राष्ट्रपति कहाँ राजनीति लोकतन्त्रका लागि केपी शर्मा ओली जेल बसेको हो र ज्यान मुद्दामा जेल बसेको भनेर बोलेको अलि सामाजिक सञ्जालमा भेटिन्छ। अब कार्यकर्ताले के सोच्नु पर्यो भने जो जति बढी अपराध गर्न सक्छ त्यसैलाई नेता बनायो भने त्यसको भाग पनि खान पाइयो नि। तपाईँ अपराध गर्न नसक्ने मान्छेलाई नेता बनाउनु भयो भने त त्यो अपराध कर्मबाट आएको फल त तपाईँ खान पाउनुहुन्न। कोही मानिसले डाका गर्न, डाका दलमा सामेल हुने नहुने त्यो मान्छेको इच्छा, त्यो मान्छे डाका दलमा सामेल हुने इच्छा गर्यो भने उसले कुन चाहिँ मान्छे छान्छ भन्दाखेरि सबभन्दा बढी डाका गर्ने मान्छे जान्छ। अनि त्यो धेरै सम्पत्ति डाका गरेर ल्यायो भने उसको पनि भागमा आउँछ। त्यसैले अहिले एमाले होइन माओवादी 17,000 मारेर आयो, काङ्ग्रेस हाइज्याक गरेर आयो, त्यसपछिका तमाम राज्य संरचनामा सञ्चालन गर्दा उहाँहरू आपराधिक कर्ममा सामेल हुनुहुन्छ भन्ने देखिन्छ। गिरिबन्धुदेखि ललिता निवासदेखि वाइट बडीदेखि त्यसपछि ल्याएर भुटानी शरणार्थीदेखि ओम्नी र यतिदेखि आज हिजो कि कहिले एउटा त ओम्नीवाला त मुद्दा दर्ता भयो, यतिवाला मुद्दा दर्ता भयो। तर अख्तियार पनि अहिले कहाँ पुग्यो भने माथिल्लो लेभलको नेतामा पुगेन, खालि कर्मचारीको चाहिँ अब यो व्यवस्थामा दोलो काटिने भयो। पैसा खान्छन् नेता। यही भन्नुहोस् न, पोखरा एयरपोर्टका 5जना मन्त्री चाहिँ परे, ती 5जना मन्त्रीको नेता प्रधानमन्त्री किन परेन? त्यो प्रधानमन्त्रीलाई नसोधिकन यी हरेक नेता मन्त्रीले यो काम गरे गरेनन्। अनि त्यो अधिकारी छ नि, के अधिकारी अरे चाहिँ तपाईँको हवाई विभागको निर्देशक, त्यसलाई नियुक्ति गर्ने मान्छे किन जिम्मेवार हुँदैन? अख्तियारले त्यहाँ किन पुग्दैन? त्यसैले यो चुनावको पनि के देखियो भने हामी यी जम्मै अपराध कार्यमा संलग्न भएका मान्छे हो, गाउँदेखि केन्द्रसम्म। उनीहरूले नेता छान्दा जसले बचाउन सक्छ, जसले अपराध कर्म बढी गर्न सक्छ त्यसैलाई नेता छान्नु पर्यो। यो प्रजातान्त्रिक कुरो त होइन, यो अपराधिक जत्था हो नि। जम्मै अपराधी जत्था, प्रचण्ड भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, अब हुँदै हुँदै रेशम चौधरीले पनि पुलिस मारेपछि जनताले भोट दिए, जनता पनि यही मानसिकतामा छ। अब चुनावमा पनि धेरै ठुलो पैसाको चलखेल भयो भन्ने म सुन्दैछु। अब पैसा पाएपछि त अब कार्यकर्ताले पनि भोट हालिदिन्छन्, एक भोटकै लाखौँ चाहिँ मा चाहिँ त भोट बिको भन्छन्। त्यसैले अब यो चाहिँ आम जनताले बुझ्ने कुरा हो। अब कस्ता मान्छेलाई जनताले भोट हाल्छन्, कार्यकर्ताले कस्तो मान्छे छनौट गर्दो रहेछन्। केपी शर्मा ओलीको एउटा सानो हटले सामाजिक सञ्जाल बन्द नभइदिएको भए यो जेनजी आन्दोलन हुँदा पनि हुने थिएन, 76जना मर्ने पनि थिएनन्, सिंहदरबार डढ्ने पनि थिएन, सर्वोच्च अदालत डढ्ने पनि थिएन, संसद डढ्ने पनि थिएन। अब त्यही हटहट गर्ने मान्छेलाई चाहिँ जनताले फेरि भोट हाल्यो, कार्यकर्ताले भनौँ न। पृथ्वी सुब्बा गुरुङ सबभन्दा बढी भोट ल्यायो, केपी शर्मा ओली चुनाव जिते बढी भोट ल्याएर। भनेपछि जनताले मानसिकता के बनायो त भन्दाखेरि जसको हटको कारणले देश बर्बादीमा गयो त्यही मान्छे ठिक भनेर भोट हाल्छ जनता। अनि यो त नेताले छान्ने भोट, आम जनता के भन्छ, आम जनता पनि पैसामा भोट हाल्छ। भनेपछि हाम्रो देशमा प्रजातान्त्रिक प्रक्रिया राम्रो पढे लेखेका छ, यसलाई विकासका चाहिँ तपाईँको चाहिँ योजना थाहा छन्, समृद्धि यसरी ल्याउँछु भन्ने योजना छ। तपाईँ सुन्नुभयो काहीँ चुनावमा एमालेको केपी शर्मा ओलीले म जितेँ भने के गर्छु? छैन। ईश्वर पोखरेलले म जितेँ भने के गर्छु? त्यो पनि छैन। त्यत्र महासचिव र सचिव छन्, के हुन्छ त्यो पनि छैन। खालि चुनाव जितो हारो। चुनाव त एजेन्डामा हुन्छ नि। ईश्वर पोखरेलले जिते यसो हुन्छ, केपी शर्मा ओलीले जिते यसो हुन्छ, दुइटैको एजेन्डा छैन। खालि त्यो लुट्ने ठाउँमा को चाँडो पुग्ने, लुट्ने त निर्विवाद जम्मैले लुट्ने नै हो। त्यसैले यो चुनाव चाहिँ काङ्ग्रेसको पनि यही हुन्छ। हिजो शेरबहादुर देउवालाई जेनजी आन्दोलनले रक्तपक्ष बनाएर सिङ्गापुरसम्म पुर्याइदियो, आए फेरि नेता भएकै छन्। र यो चाहिँ जेनजीलाई ठुलो चाहिँ के हो भने चुनौती हो यो। जेनजी पनि म सुन्दैछु सधैँ जेनजी जति जम्मै मन्त्रालयमै हुन्छन् अरे, जम्मै ठेक्का पट्टा बढुवा नियुक्ति सियुक्ति जम्मै जम्मै धन्दा उनीहरूको त्यही चलिसक्यो अरे। यो त भइराखेको कर्म यही हो नि। एकजना कुनै काम गर्ने कुनै गलत एउटा निर्णय गर्नु पर्दै थियो अरे भूमि सुधार मन्त्रालयबाट, त्यो भएका न्यायाधीशले गलत भएका मन्त्रीले त्यो गर्न सकेनन्, त्यो शक्तिले त्यसैलाई सरुवा गरिदियो। त्यही काम गर्ने कोही मान्छे आयो त्यहाँ र केही समय पछाडि त्यो गलत कर्म तपाईँ सार्वजनिक रूपमा आएको देख्नुहुन्छ। भनेपछि जुन जोगी आए पनि कानै चिरेका कुरा त कानै चिरेका रहेछन्, जोगी त जम्मै मुख र पेटै लिएर आएका रहेछन्। भनेपछि अब सुदन गुरुङ लगायतका मान्छेको पनि धम्की दिएर त्यही धर्म कर्म छ अरे।
त्यो पनि चाहिँ स्वर्गबाट आएको त परी त होइन। त्यसैले यो जम्मै खेल त्यसैको हो। अहिले बरु सस्तो भएको छ अरे। हिजो पार्टीवाला हुँदा चाहिँ कार्यकर्ता गाउँदेखि केन्द्रसम्म पाल्नु पर्थ्यो, अलि मोगो लिन्थे अरे। यिनीहरूको त जति आयो हातो हातो पुरै खल्तीमै मात्रै भरिने। जुन जुन खालका उहाँका नियुक्ति, मान्छेका अनुहार, महान्यायाधिवक्ता हेर्नुहोस्, अनि को उसको चाहिँ तपाईँको के के एकजना महिला पर्यटनमा मुद्दा लागेकी महिला छनौट पनि तपाईँको के विश्वकर्मा, पछि उहाँको तपाईँको चाहिँ स्वास्थ्य मन्त्रीको पहिले छनौट तराईतिरकी एकजना महिला, जम्मै छनौट त त्यसरी नै आएका छन्। अनि जेनजीले यही खोजेको हो त। जेनजी पनि पैसा कमाउन थाले भनेपछि त यो त अनौठो कुरो हो। झगडा त पैसाकै रहेछ, पैसा कमाउन पाए जुन पनि ठिक। त्यसैले यो चाहिँ के हो भने यो व्यवस्थाको असफलताको, यो सरकारलाई पनि भ्रष्टाचारको आरोप लाग्न थालो भनेपछि मान्छेहरू बजारमा चर्चा गर्न थाले, चिया पसलमा भन्न थाले, कुरो त यसो यसो रहेछ, यसो यसो गरेछन् भन्ने सुनिन थालो। अब त्यो सुनेको कुरो सार्वजनिक प्रकाशमा आउँछ, रोकेर त रोकिँदैन। अहिलेको जमाना हो, गोप्यता त केही पनि छैन। त्यसैले यसले धेरैवटा यो सिस्टमप्रति, यो व्यवस्था र संविधानप्रति प्रश्न गर्दा भूपू प्रधान न्यायाधीश 5 दिनमा भ्रष्टाचार रोक्ने भन्ने मान्छेका पनि नियुक्तिहरूमा विवाद आयो। महान्यायाधिवक्ता देखिहाल्नुभयो, ऊ डिम्बा चाहिँ महिलाको बच्चीको डिम्बा लिएर बेचेर खाने, उहाँको मुद्दा नचल्ने, त्यसलाई पनि उहाँले हटाएका छैनन्। उहाँका वरिपरिका जो जो मान्छे छन् ती मान्छेको अनुहार हेर्दा त यो सफा त कुरो देखिँदैन। त्यो कुरो त तपाईँहरूले पत्ता लगाउने हो बरु, मन्त्रालय तपाईँतिर जाने, जेसो जेनजीलाई सोध्नुभयो भने त कुरो त आइहाल्छ। एउटाले केही गरौँ कि अर्काले भनिदिइहाल्छ यसले यति गरौँ भनेर। त्यो चाहिँ अब तपाईँहरूको जिम्मा। जेनजी मन्त्री कहाँमा तपाईँहरू पत्रकारको हैसियतले गएर त्यहाँ के के कर्म हुन्छन्, के के कुरा हुने भन्ने कुरो हेर्नु पऱ्यो। तर मैले जुन सार्वजनिक भनेको छु त्यो राम्रो बाटोतिर छैन। उहाँहरूको पनि यही मौकामा अलिअलि शुभ लाभ गरिहालौँ भन्ने होला।
अब बालकृष्ण सर, यो शुभलाभ त सबैले गरेकै छन्, त्यो विषय फेरि बाहिर आउला, कति कुराहरू पछि आउला, कति तत्काल आउला, त्यो बिस्तारै यी विषयहरू पनि पटाक्षेप होलान्। तर मैले अलिकति केन्द्रित गर्न खोजेको जुन खालको एउटा विध्वंसपछि आजको परिस्थिति पैदा भएको छ, यसको समीक्षा नगरिकन एमाले 5 दिन 6 दिन 7 दिनको महाधिवेशनलाई एउटा भोज भत्तेर र पुरानै नेता छान्ने प्रक्रियामा लगेर समाप्त गरौँ। यसको वैचारिक रूपमा यो के भएको हो, यसका पछाडि को छ, कसले गरेको, किन गरेको, अहिलेको परिस्थिति के हो, अब हुन्छ के भन्ने एउटा विचारको पक्षबाट पनि केही न केही एमाले ल्याउला भन्ने अपेक्षा थियो। तर यहाँ त एउटा केपी ओली लिएर आयो एमाले, यसले राजनीतिक रूपमा कस्तो खालको स्थिति हो दलहरूको, विशेष गरी एमाले यो निर्णय जुन गरेको छ यसले कस्तो खालको राजनीतिक सन्देश दियो नेपालमा भन्ने कुरा मैले तपाईँलाई।
अब होइन, राजनीति अघि मैले भने नि तपाईँलाई, यो राजनीतिको कुरै होइन, यो कुरो आपराधिक ब्याकग्राउन्डका कुरा हुन्। यो संविधान मैले बारम्बार भन्ने गरेको छु तपाईँलाई, अपराधीले अपराध गर्न र अपराध संरक्षण बनाएको गर्नलाई राखेको दस्तावेज, त्यो दस्तावेजमा त एजेन्डा छलफलै गर्नु परेन नि। राजनीतिक कुरा छन् र यहाँ। जेनजी आन्दोलन किन भयो, कसको पछाडि के थिए, यसको उद्देश्य के हो,
जस्तो जेनजी आन्दोलनको मुख्य कारक, यसको कारक केपी ओली हो, उनले गरेको गतिविधि हरकत हो, उनले गरेको सामाजिक सञ्जाल बन्द, उनका क्याबिनेटमा भएका भ्रष्ट मन्त्रीहरूको एकपछि अर्को रेकर्ड, उनी स्वयंको स्वकीय सचिवले गरेको धन्दा, यी सबै कुरा सिफारिस, घरै करोड करोडका घरै घुस लिने जुन खालको कुरा सार्वजनिक आएको छ।
हो गल्ती हो, हो धन्दा त आयो नि, सिफारिस गरो अरे एउटामा चाहिँ अख्तियारले हो त यो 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 दरबार अगाडिको जाँचबुझ केन्द्रको एक रोपनी
अब ओलीको यो अपराध संरक्षण गर्ने प्रवृत्ति र अपराधमा सामेल भएका गतिविधिले गर्दा यी मान्छेका अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गर्न खोज्दा यत्रो विध्वंस भएको हो नि त।
भयो त हो
तर आज एमाले त्यो समीक्षा नगरिकन फेरि नै ओलीलाई नै नेता बनाएर अगाडि जाँदाखेरि अब परिस्थिति कता जान्छ त भन्ने कुरा मैले तपाईँसँग राखेको।
होइन। अब यो के हो भने प्रणालीको असफलतातिर जान्छ।
यसको निचोड के हो भने
यो एमाले आफ्नै लागि चाहिँ कस्तो निर्णय हो?
उसले त फर्स्ट क्लास गर्यो नि, जम्मै एकदम जत्था एक भए, आपराधिक जत्था जम्मै एक भएर अब डाका दल फेरि डाका गर्न जाने भए, ठुलो ठुलो घरमा डाका गर्न सकिन्छ अब त, एक भयो नि त।
केपी ओली यसको अर्को सकारात्मक पक्ष पनि हेरौँ एकछिन। एमाले ल्याएको तर्क, केपी ओली राष्ट्रका निम्ति, देशभक्तिका निम्ति अडिग भएर उभिए। नेपालको भूराजनीतिक सङ्कटका अगाडि उनले घुँडा टेकेनन्। आफ्नो देशको पक्षमा उनले जसरी अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई उपस्थित गराए, त्यस पछाडि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले लखेट्न खोजेको हुनाले हामीले लखेट्न नदिएका हौँ, त्यसकारण ओली आजको हाम्रो एकमात्र नेतृत्व हो भन्ने एमालेहरूको तर्क छ र त्यो तर्कले यो उनीहरूको महाधिवेशनको निर्वाचनमा पनि काम गरेको देखिन्छ।
होइन हो, ठिक ठिक।
बताउनुहोस् त, ओली त्यस्ता राष्ट्रवादी हुन्?
अब एकछिनलाई त्यो राष्ट्रवादी हुन् भने यिनी 12 मुद्देलाई सही गरेर सत्तामा आए,
तर चुच्चे नक्सा ल्याए नि त,
चुचे नक्सालाई आयो त, यो चुचे नक्सा आयो आयो आयो, चुचे नक्सा ल्याउनका लागि आएको हो कि नक्कली राष्ट्रवादी हुनका लागि आएको हो?
चुच्चे नक्सा छपाए नि, पैसा छपाए।
आफैले संविधान सभाबाट बनाएको संविधानमा बुच्चे नक्सा राख्ने को हो? यही संविधान सभा, यही केपी शर्मा ओली हुन्। यिनै आज जित्ने चाहिँ त एमालेका चाहिँ जत्था हुन्। आफैले संविधान सभामा संविधान बनाउँदा अनुसूचीमा लगेर बुच्चो नक्सा हाले। संसारका कहीँ पनि संविधानमा, हाम्रो देशको संविधानको 7औं कि 8औं संविधान हो यो, कुनै पनि संविधानमा निशान छापमा फोटा छैनन्। नभएको फोटो 12 मुद्दे गरिदिए बापत उहाँहरूले बुच्चे बनाउनु भयो। बुच्चे बनाएपछि भारतले के बुझ्यो भने अब यो 12 मुद्देको फिस तिरेछन् यिनीहरूले, हामीहरूले पालन पोषण गरेको हुर्काएको फ्री रेल देखाइदिएको चढाएर चाहिँ भोट हाल्न नेपाली पठाइदिए बापतको फिस देखेछन् भनेर उसले आफ्नो नक्सामा पनि हालो बाटो बनायो। त्यसपछि यहाँ बेसी देशी विदेशी षड्यन्त्र गर्नेलाई सजिलो बनाउनका लागि उनले चुचे नक्सा छापे। चुचे नक्सा छापे, तर चुचे नक्साको काम भयो त जनगणना गर्न गए, त्यहाँका नागरिकलाई नागरिकता दिन गए, भोट लिस्ट कलेक्सन गर्न गए। त अहिले भन्नुहोस् न फागुन 21मा सुशीला कार्कीको जेनजी सरकार, जेनजी सरकारले त्यहाँका मान्छेलाई ए तिमी भोट हाल्न आउँछौ कि आउँदैनौ, म तिम्रो भोट लिस्ट लेखाइदिन्छु, तिमीले नागरिकता पाएका छौ कि छैन, म नागरिकता दिन्छु, टोली गयो। व्यवहारमा उहाँले के बुझाइसक्नु भने त्यहाँ जनगणना पनि गर्नुहुन्न, त्यहाँको जग्गा नापी पनि गरेका छैन, त्यहाँ जनतालाई भोट हाल्न आउँछौ कि आउँदैनौ भने भन्दैन, मतदाता नामा पनि लेख्नु व्यवहारमा उहाँले छोडिसकेको होइन, राज्यले छोडिसक्नेको। अब देशी विदेशी शक्तिले भारत र चीनलाई झगडा लाउनका लागि चुचे नक्सा पश्चिमा शक्तिको इसारामा छापियो। तर आयो त केपी शर्मा ओलीले त किताबमा पनि राख्ने भएनन्। अब अहिले बल्ल बल्ल 100का नोटमा चुचे नक्सा आयो, अहिले भारतमा त तहल्का मचिएको छ चुचे नक्सा,
यी नोट सकिँदा फेरि अर्का नोट आउने हो कि होइन टुङ्गो छैन।
अर्को आउनेबाट छ कि छैन। त्यसैले यो चाहिँ के हो भने आफैले बुझाएको मान्छे नै एकछिनलाई मानौ, त्यो बुच्चो बनाउँदा महाकाली हाम्रो सीमा नदियो भन्ने 601 जना संसद सभामुख संविधान सभाका सदस्यलाई थाहा थिएन। आफै उही सुशीला कार्की र यो चुचे नक्सा एउटै हो। सुशीला कार्की आफै संसद विघटन गर्ने, आफै चुनाव गराउने, अनि संविधान सभाले आफै भारतलाई बुझाउने, आफै चुचे नक्सा छाप्ने। हेर्नुहोस् है यहाँ। अनि यो ल्याउनका लागि है त, नक्कली राष्ट्रवादीका लागि उहाँ चुचे नक्सा पनि छाप्ने, अनि एमसिसी पनि पास गर्ने, बिआरआई पनि पास गर्ने, भारतीयलाई नागरिकता पनि दिने, अनि अरुण आयोजना वर्ल्ड ब्याङ्क र जर्मनीले नेपालको अनुदानमा बनाइदिँदै थियो त्यो उद्घाटन गर्न अरुण पुग्ने, शिलान्यास गर्न मोदीसँग। के राष्ट्रवादी काम गरे केपी शर्मा ओलीले? 40-45 लाख नागरिकता उहाँकै संलग्नतामा बाँडियो। 12 बुँदे दिल्ली सम्झौता उहाँले नै गर्नुभयो, 12 बुँदे गरेर आउनुभयो। भारतको इसारामा संविधान बनाउनु भयो। भारतको खुफिया एजेन्सीलाई राति 12 बजे ल्याएर चाहिँ उहाँले भेट्नुभयो। के कुरो गर्नुभयो त? खुफिया दुई विघटन गर्नुभयो, पार लाउन सक्नु भएन।
12 बजे भेटेर संसद दुई दुई पटक संसदमाथि हमला गर्नुभयो।
के भन्नुभयो त त्यहाँ?
त्यो गुप्तचरको मान्छेले नेपाललाई के भन्न आएको रहेछ अनि प्रधानमन्त्रीले के जवाफ दिनुभयो? यसरी यसरी नै हामी कडा कडा राष्ट्रवादी कुरा गर्दै जान्छौँ अनि देश चाहिँ पछि तिमीलाई जिम्मा लाउँछौँ भन्न भने कि के भने त? त्यो सार्वजनिक भयो भएन। अनि उहाँ असक्षम रहेछ। यो जेनजी आन्दोलन यत्रो यिनका सुरक्षा निकाय गुप्तचर लगायत यिनका पार्टीका कार्यकर्ताले किन थाहा पाएनन्? ती विस्फोटक पदार्थ कसरी आए? उहाँको शासन थियो नि त त्यतिखेर। अब अहिले सुशीला कार्कीको सरकारले पनि यी विस्फोटक पदार्थ कसरी नेपालमा छिरे त? अहिलेसम्म कुनै जेलको मान्छे नभागेको, टोटल देशभरिका थुनुवा भागे, पुलिस र सेनाले चाहिँ हातमा टोपी ल्याएर भागो। यो कसको उपलब्धि हो त? तर उहाँहरूको त पार्टीका क्याडर हुन् ती त सिपाही, पार्टीका सिपाही, पार्टीका सिपाही भएपछि तपाईँको उसको लागि प्रधान सेनापतिलाई त तपाईँको सलट गर्नु पऱ्यो, ठिक भए पनि बेठिक गरे पनि। अहिले त क्याडरको चुनाव हो नि यो, उहाँ त आइजिपीको चुनाव हो। आइजिपीको चुनावमा हल्ला र पुलिसले सलट गरौँ भनेर त्यो आइजिपीले ठिक गरौँ भनेर मान्ने, उहाँको दर्जा अनुसारै गर्नुपर्छ। त्यसैले कम्युनिस्टका कार्यकर्ता भनेको पुरै मिलिटेन्ट कार्यकर्ता हुन्। ती हरेकले के हो त भन्दाखेरि आफ्नो आइजिपीलाई सलाम गरे, त्यसको विपरीत त जानै सक्दैन थिए। त्यसैले उनले खोक्रो राष्ट्रवाद भन्छ नि, यदि किन एमसिसी रोके त रोकेनन्, भारतीयलाई नागरिकता दिन रोके रोकेनन्, नेपालका जलस्रोत टोटल भारतलाई बुझाए। 51 सालमा महाकाली पास गर्दा 1 खरब 21 अरब आउँछ, अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाँके, चाइनाको रेल भने, घर घरमा पानी जहाज भने, भयो त एउटा कुरो। अनि के राष्ट्रवादी काम गरे केपी शर्मा ओलीले? देखाइदिनुहोस् त एउटा राष्ट्रवादी काम। त्यही चीन भ्रमण गरेर राष्ट्रवादी काम भने अर्थ गर्ने, हाम्रो मित्र राष्ट्र सबभन्दा बढी सहयोग गर्नेको चीनको विरुद्धको परेडमा भाग लिएर आए। हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ गयो? संविधानमा लेखेको छ नि त, त्यो किन लेखेको त? त्यसैले केपी शर्मा ओली अथवा एमाले राष्ट्रवादी पार्टी भन्ने जुन नेपालीलाई भ्रम छ, जो पश्चिम बङ्गालको ज्योति बसुको नक्सलबाडी आन्दोलनबाट एउटा हाँगो नेपाल छिरो, ज्योति बसुका कार्यकर्ता हो नि। ज्योति बसुको कार्यकर्ता हिजो चाहिँ लेन्डु दोर्जे पनि त उनीहरूको कार्यकर्ता रहेछ ल, देश विलय गर्थ्यो। त्यसैले यो चाहिँ उनको अडान के थियो, के राखे त अडान? नेपालको जलस्रोत दिन्न भनेनन्, नागरिकता दिन्न भनेनन्, के भने त? के राष्ट्रवादी अडान एमालेको अथवा केपी शर्मा ओलीको के हो? चटक चाहिँ गर्न जान्दछन्, राम्रै चटक चटक।
ठिक छ बालकृष्ण सर, यो एउटा उनका इतिहासका कमजोरीहरू हुन्, उनले गरेका गम्भीर गल्तीहरू हुन्। सिङ्गो एमाले यसको भागीदार हुन्छ, केपी ओली एक्लैले गरेका छैनन्। नेतृत्व भएको हुनाले उनीमाथि अहिले प्रश्न उठ्नु महाकाली सन्धिको सवालमा, जलस्रोतका सवालमा, नागरिकताका सवालमा, एमसिसीका सवालमा, बीआरआईका सवालमा या भूराजनीतिक एउटा प्रोजेक्ट कूटनीतिको द्वन्द्व लाउने खालको जुन खालको जघन्य कामहरू भएका छन्, यो चाहिँ संसदबाट व्याख्यात्मक टिप्पणीको भ्रम नेपाली जनतालाई हालेर हिजो महाकालीमा जसरी त्यस्तै गरियो, त्यसरी नै अहिले चाहिँ संसदबाट यसलाई चाहिँ नीति कानुन बन्ने गरी जसरी एमसिसी अनुमोदन गरिएको छ, यी कुकर्महरूमा ओलीको भाग कति, प्रचण्डको भाग कति, शेरबहादुर नेपाली काङ्ग्रेस यिनीहरूको कति भूमिका कति भागमा छ भन्ने कुरा एउटा समीक्षा इतिहासले गर्ला, भोलि घटनाक्रमले पनि त्यो परिणाम त देखाउला।
एमसिसीकै कुरो गर्नु
तर गुण र दोषका आधारमा हेर्ने हो भने आफ्नो जीवनको उत्तरार्धमा हिजो जतिसुकै अपराध र देशद्रोही कुकर्म कर्म कुकर्म गरिएको भए पनि आफ्नो जीवनको उत्तरार्धमा चार चारवटा किडनी बोकेर अब पनि के कुकर्म गरौँ, राष्ट्रका निम्ति म केही न केही राम्रो देशभक्तिपूर्ण काम गर्छु, इतिहासमा नाम राख्छु र एउटा गौरवका साथ आफ्नो जीवनको विश्राम लिन्छु भन्ने अभिप्रायले पो ओली पछिल्लो समय प्रेरित भएका थिए कि भनेर हेर्ने ठाउँ चाहिँ छैन।
छैन। उसको के हो भने यो पहिलो त उनी पहिले आफैले 70 वर्ष पछाडि कोही मान्छे पदमा हुँदैन भने, किनभने ती 70का नेतालाई आउट गर्नुपर्ने रहेछ, उनी नभए आफू नपुग्ने। आफूले आएपछि त्यो निर्णयमा कायम नरहेर एउटा बदनियतपूर्ण तरिकाले उनले विधान संशोधन गरे, 70को कुरो हटायो।
भनेपछि आफ्नो कुरामा उनी आफ्ना लागि चाहिँ ठिक, अरूका लागि चाहिँ बेठिक भन्ने जस्तो कुरो गरे यिनले। अब जिन्दगीको यो उत्तरार्धमा अब अरूले पनि मौका पाउन्, बरु म सल्लाहकारको रूपमा अथवा संरक्षकको रूपमा भनेर भन्नुपर्ने ठाउँमा घाटैसम्म श्रीतिन जस्तो घाटैसम्म चाहिँ पर्ने। अब 5 वर्ष अरे उनको कार्यकाल, 71बाट 5 हुँदा 77 हुन्छन्, 5 76 77 हुन्छन् उमेर। यो बुढेसकालमा उनको जुन स्वास्थ्य हो र फेरि अब न तल छ न माथि छ उनको, हेर्नुहोस् है, अब तल पनि छैन माथि पनि छैन। अब उनलाई यत्रो बढी चाहिँ तपाईँको के हो भने पैसाको प्रियता देखिन्छ। उनका पिएका कुरा आए, जुन सार्वजनिक आए, आयो भनेपछि यो चाहिँ नानीदेखि बानी लागेको र पैसाको मोह चाहिँ जोसित छोराछोरी छैनन्।
आए, अब यो यसमा त छिपेन, उनको चाहिँ नाङ्गो रूपमा आयो।
ओ हाम्रो गाउँघरमै उखान छ नि, तपाईँको कोरीको जिउ प्यारो हो भन्छ। अब जसको छोराछोरी छैन उसलाई सबभन्दा बढी सम्पत्ति चाहिन्छ। अब कुटी त्यस्तो रहेछ, हेर्नु चाहिँ बनाउने कुटी। अब पुरानो के हो, यिनको स्रोत के हो, कति पैसा औषधि उपचारमा ल्याए, ती सब कुरा एक दिन अनुसन्धान गर्ने दिन आए भने अनुसन्धान गरौँला। अब अहिले त जे बिक्छ अपराध बिक्छ, अपराधिक जत्था छन्। प्रचण्ड पनि प्रचण्डले 17,000 मार्ने उसैलाई भोट हाल्छन्। माओवाद चाहिँ सिद्ध्याइसक्यो तर मान्छे मारेको चाहिँ ठिक छ भन्दैछन्। भनेपछि यो चाहिँ के हो भने पहिलो त यो कम्युनिस्टले यस्तै यस्तै गरेर जहाँ कम्युनिस्टको शासन हुन्छ त्यहाँ देश गरिब हुन्छ, जनता गरिब हुन्छन्। त्यो यहाँ पनि सबभन्दा 75-65% मान्छेले कम्युनिस्टलाई भोट हाल्ने छन् अरे। दुर्दशा यहाँ हेर्नुहोस् त, न एउटा उद्योग छ कम्युनिस्टको चाहिँ तपाईँ रोजीरोटीको साधन भनेर त मजदुर किसान भन्छन् नि। यत्रा उद्योग कल कारखाना बेचे मजदुर र किसानको नारा लाएर होइन, संसारभरका मजदुर एक हौँ भनेर जुलुस लाएर मजदुरको खाने भाँडो सिद्ध्यायो होइन यिनीहरूले। यी के हुन् त भन्दाखेरि यी शुद्ध चाहिँ तपाईँको व्यापारी हुन्। त्यसरी बेच्दा पैसा आउँछ। नेपालका जम्मै कल कारखाना बेच्ने अहम भूमिका त एमालेको छ नि, केपी शर्मा ओलीको छ नि। अरू फेरि रमाइलो कस्तो रहेछ भने केपी शर्मा ओली र माधव नेपालको ठुलो दुश्मनी छ। माधव नेपाल कहिल्यै केपी शर्मा ओली भ्रष्ट भन्दैन। माधव नेपाल कहिल्यै केपी शर्मा के अरे चाहिँ तपाईँको केपी शर्मा ओलीले माधव नेपालले ललिता निवास खायो भन्दैन। त्यसै गरी प्रचण्ड र अहिले केपीको पनि दुश्मनी छ नि। कहिल्यै प्रचण्डले केपी शर्मा ओलीले गिरिबन्धु खायो, यति र ओम्नी खायो भन्दैन। यिनीहरूको खाने विषयमा चाहिँ 12 मुदे सम्झौता गर्दा 13 मुदामा एउटा लेखेको छ अरे, एकअर्काले खाएको विषयमा चाहिँ एकअर्काको आलोचना नगर्ने है। काङ्ग्रेसकोले भ्रष्टाचार गरे हो भने एमाले पनि बोल्दैन, माओवादीले पनि बोल्दैन, अनि काङ्ग्रेसले उसले एमाले गरेको काङ्ग्रेस बोल्दैन। हेर्नुहोस् त ती झापाका काङ्ग्रेसका महामन्त्री युवा छन् नि, गिरिबन्धु खायो केपी शर्मा ओलीले भन्छन्? भन्दैनन्। भनेपछि यो के हो भने अपराधिक जत्था चलाएका छन् यी जम्मैले। मैले फेरि एमालेलाई मात्रै भएन, माओवादीको पनि काङ्ग्रेसको पनि त्यही भन्छु। यो राजनीतिक पार्टी नै होइन नि, अपराधिक काम गर्नका लागि भनेको एक जत्था हो। अब जनताले बुझुन्जेली त्यो अपराधिक कर्मलाई संरक्षण गर्छन्, त्यो बुझ्न छोडेपछि यिनीहरूको केही पनि रहँदैन। तर अब समस्या कस्तो बनाइदिएका छन् जनतालाई भने रोजगार छैन, शिक्षा छैन, एक छाक राम्रो भात खानका लागि पार्टीका कार्यकर्ता भएर हिँड्नुपर्छ। पार्टीको मान्छे भएन भने न जागिर खान पाइन्छ, न मास्टर हुन पाइन्छ। अहिले त पार्टीको कार्यकर्ता भयो भने वृद्ध भत्ता पनि दिँदैन अरे,
पार्टीको कार्यकर्ता भएन भने अरू कुरा छोडिदिनु न, मलामी हुँदैन,
मलामी हुँदैन। अब यस्तो जकडिएको अब यस्तो जकडिएको अवस्थामा अब कार्यकर्ता पनि बाध्य छन्, गाउँ गाउँ हो यो गलत हो, तर अब बाँच्नका लागि यिनीहरूकै सपोर्ट गर्ने बाहेक अर्को विकल्प छैन भनेर निरीहता दिन्छन्।
बिरामी रुङ्ने मान्छे हुँदैन।
अर्को भन्नुहोस् न, जम्मैलाई रोजगारी दिएको भए कसले यी अपराधी जत्तामा को पछाडि लाग्छ? लाग्दैन। र यो कम्युनिस्ट भनेको चाहिँ के हो भने धनी बनाउने कम्युनिस्टले गरिबलाई होइन, गरिब उत्पादन गर्ने कारखाना हुन्। यो गरिब कसले उत्पादन गर्छ त भन्दाखेरि सहकारीले गरिब बनाइदिन्छ, लघुवित्तीले गरिब बनाइदिन्छ, ब्याङ्कले गरिब बनाइदिन्छ, अनि एजुकेसन भएन यहाँ घर जग्गा बेचेर विदेश जानु पऱ्यो त्यसले गरिब बनाइदिन्छ।
अनि घरबारविहीन भएपछि अनि कम्युनिस्टले के भन्न आउँछ भने आइज मेरो पार्टीमा, तँलाई धनी बनाइदिन्छु। तर कहिल्यै धनी बनाउँदैन। एकछिनलाई कल्पना गर्नुहोस्, कम्युनिस्टको उदय नै के हो भने गरिबलाई धनी बनाउन हिँडेको पार्टी, गरिबको पार्टी। एकछिनलाई कल्पना गर्नुहोस् त, कोही पनि मान्छे गरिब भएनन्, कम्युनिस्टले कसलाई भोट हाल्छ? त्यसैले कम्युनिस्टले के गर्नुपर्छ भने गरिबी बढाइराख्नुपर्छ, तँलाई धनी बनाइदिन्छु भनेर कुदाइराख्नुपर्छ।
ठिक छ, यो एउटा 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 तपाईँको टिप्पणी ठिक छ आफ्नो ठाउँबाट।
त्यो कारखाना हो कम्युनिस्ट भनेको।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा जनताले लुटको स्वर्गमाथि आगो नलगाएको होइन, राष्ट्रको क्षति भयो, असंवेदनशील काम भए, देशद्रोही कुकर्म पनि भए आन्दोलनका बिचमा कसले के के उद्देश्यले यो गरे भन्ने अर्को कुरा हो। तर जुन खालको आक्रोश हो वास्तवमा त्यो नेपाली जनताको प्रतिनिधिमूलक आक्रोश हो भन्ने मान्ने हो भने जनता त जागेका हुन्। यिनीहरू भाग्नुपर्ने स्थिति, सेनाका ब्यारेकमा गएर प्राण रक्षाको भिख माग्नुपर्ने स्थिति त बनेको हो। निर्वाचित सरकार यत्रा दल जरा गाडेका हामी हौँ, यो राज्य हाम्रो ठेक्का हो भन्नेहरूले आफ्नो परिचय लुकाएर भाग्नु परेको स्थिति त साँचो हो। त्यस्तो हुँदा हुँदै पनि दलहरूमा रूपान्तरणको कुरा देखिएन। त्यो नेकपा एमालेको महाधिवेशनले पनि देखाएन, लगभग लगभग अब नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि त्यो देखाउँदैन। भनेपछि रूपान्तरणको बाटो कता गयो नेपालको? अब के देख्नुहुन्छ? जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक श्रोता?
अब यो चाहिँ के छ भने यो संविधानभित्रबाट रूपान्तरको कुनै सम्भावना छैन। किन? अघि नै मैले भने, अपराधीले अपराध गर्न
अर्को संविधान कसले ल्याइदिन्छ त?
यस्ता जेनजी आन्दोलन फेरि रोकिन्छ। यो एकछिनलाई तपाईँ के बुझ्नुहोस् भने यो यत्तिका लागि भएको हो।
खोइ त सुन्छन्।
यही सुदन गुरुङका लागि मन्त्रालयमा बसेर कमिसन खान लागे मात्रै यो आन्दोलन भएको हो, त्यतिका लागि
भावी प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई अगाडि सारिसक्यो एमाले, खोइ त जेनजी?
साह्रो हुनसक्छ। तर संविधानको हालत त अझ दुई तिहाईको सरकारको प्रधानमन्त्री त सेनाले नबजाइदिएको भए कति दुई चार पिण्ड त खाइसकेका हुन्थे। त्यसैले जे समस्या हो नि त्यो समस्यामा सम्बोधन भएकै छैन। जेनजी आन्दोलन पनि हाइज्याक भयो, हाइज्याक भएर झन् अरू खेन्जी कहाँ पुग्यो, खेन्जीले खेन्जी गर्दैछन्। यो जेनजी आन्दोलनको यत्रा युवा निस्के, यत्रा मान्छेको धनजनको नोक्सान भयो, यत्रो चाहिँ त्याग र तपस्या गरे त त्यसै खेर जान्छ त? खेर जाँदैन। अपराध गर्नका लागि त भएको होइन। त्यसैले यो कुरो यिनीहरूले बुझेनन् भने कुन उन्नरी आउँछ। अबको बढार्दाखेरि चाहिँ अब ज्यान पनि नबाँच्ने गरी बढार्छ। त्यो असन्तुष्टि त समाजमा छ नि रजा नि, छ त, किन छैन?
त्यस्तो सम्भावना छ अझै।
त्यो असन्तुष्टि त रहेछ, त्यसलाई राम्रोसँग सम्बोधन नगरेर हिजो भन्नुहोस् न, सुधारिएको पञ्चायत भनेर 46 सालमा 36 सालमा जिते, तर पञ्चायत सुधारिएन, गयो त 46 सालमा। आफ्नो वचन पुरा गरेका त भन्नु पऱ्यो नि त। प्राविधिक रूपले अहिले जत्था राखेका छन् गाउँदेखि केन्द्रसम्म उहाँले छनौट गरेका आफ्ना जय हनुमान नल्याइकन त चुनाव अरूले जित्दैन, उहाँकै छानेर आएका मान्छे, त्यसले असर गर्दैन। असर के गर्छ भने जुन विस्फोट रूपमा हुन्छ नि, अब यो जनताको चाहिँ असन्तुष्टि सम्बोधन हुँदैन नि, त्यसपछि चाहिँ कहाँ कहाँ कसलाई के के पुर्याइदिन्छ,
असन्तुष्टि सम्बोधन भएन नि, रूपान्तरण देखिएन। यो रूपान्तरण होस् भन्ने अपेक्षा हो नि त।
खै त केही पनि भयो, अपेक्षा हो त केही पनि भएन। एकछिनलाई भन्नु न, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका टोटल 246वटा तपाईँको स्थानीय निकाय आगो लागे, किन लाग्यो?
देशभरका पुलिस पोस्टहरू केही पनि छैन।
पुलिसबाट किन लाग्यो? पुलिस जम्मै देश रक्षा गर्ने होइन, घुस मात्रै खाने भयो। आखिर त्यसमा गइदिएर कोही पुग्यो त? सिंहदरबार किन डढायो, संसद किन डढायो, नेताका घर किन डढायो, पुलिसका कार्यालय एउटा पनि बाँकी नभन। पुलिसले न्याय गरेको थियो, अन्याय मात्रै गरेको थियो। त्यो भएको कारणले यसतर्फ जब हामी सोच्थौँ भने त्यो केही समय खोलाको पानी तपाईँ रोक्न सक्नुहुन्छ, तर जब त्यो भरिँदै आइसकेपछि त्यो निकास पाएन भने त्यसले बाँधै भत्काएर जान्छ। अब यो एउटा सङ्केत देखाएको थियो नि, त्यो सङ्केतलाई सम्बोधन गर्नु भएन भने अनि कहाँ कहाँ के के लिएर जान्छ थाहा छैन। त्यसैले यतिबाट यो पुरा भएको छैन, यो काहीँ न काहीँ अड्केर बसेको छ, यो बिसौनीमा छ, बास बसेको होला। अब बिहान उठेर फेरि मुखसुख धोएर खाना खाएर यो फेरि हिँड्छ, कम्मर बोकेर कमण्डलु बोकेर हिँड्छ।
यो कमल बोकेर लाग्छ।
कहाँ कहाँ कसलाई कहाँ कहाँ के के गर्छ एकैचोटि है। हेर्नुहोस् है, फेरि 56 जिल्लामा भएको छ एउटै समयमा। कसले गर्यो काम? त्यसतर्फ गहिरिएर नसोची यसको जरो पत्ता, यसको जरो नेपालभित्रै छ कि विदेशमा छ कि, यो असन्तुष्टि मात्रै हो कि को हो त यो? यो कुरो जब पत्ता लाउँदैनन् हाम्रा नेताले, लै लैका भरमा आफ्ना चाहिँ तपाईँको अनुमान ल्याएर चुनाव जितेर उही भन्नुहोस् न, यो ऊ छ नि बङ्गलादेशकी खालिदा के हो, त्यसले 87% ल्याएर चुनाव जितेकी रह्यो सत्ता। अर्का आदेशमा शरण परेर अहिले सुपुर्दगी फाँसीको सजाय छ 87%। अहिले त 87 पनि होइन होला नि त केपी शर्मा ओलीको त। त्यसैले यसतर्फ जम्मैले ठन्डा दिमागले सोचौँ है, यो जेनजी सरकारले पनि सोचुनुहोस्, भोलि केपी शर्मा ओलीको हालत हुनसक्छ। के खोजेको थियो जनताले? यही खोजेको हो त। 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ हौ, राजीनामा मात्रै दिएर हुँदैन, कटघरामा उभिने उभ्याउनु भयो। अब त फेरि अहिले त जम्मै मान्छे त अहिलेको सरकारसँग खनिएको देखिन्छ। कति दिन धान्नुहुन्छ? हिजो त यिनीहरूको जग थियो, गाउँदेखिका कार्यकर्ता, उहाँको त जग पनि छैन। त्यसैले यो टुङ्गिएको छैन, यसको कहाँ पुर्याउँछ विस्फोटले त्यो चाहिँ यसमा संलग्न मानिसहरूले सोचौँ है। मौकामा सोचिएन भने फेरि यसले ठुलो तपाईँको नोक्सानी गर्छ। त्यो नोक्सानी यो देशले भोग्न सक्दैन। चाँडो के खोजेको हो जनजीले, त्यो खोजेका कुरामा जाउँ, हठमा नजाउँ।
हस्, समय दिनुभयो। अहिलेको ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।